प्रधानमन्त्री शेरबहादुर देउवा र पत्नी आर्जु राणा देउवालाई पक्राउ गर्ने सरकारको प्रयासमा धक्का लागेको छ। देउवा दम्पतीलाई पक्राउ नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले अन्तरिम आदेश दिएको हो। देउवा दम्पतीलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँबाट अनुमति लिँदा नै प्रक्रिया नमिलेको सर्वोच्चले औल्याएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गर्न अनुमति माग गर्दा र प्रदान गर्दा यी कानूनी व्यवस्थाले निर्दिष्ट गरे बमोजिमको विधि र ढाँचा अवलम्बन भएको देखिँदैन। यो अवस्थामा पक्राउ पुर्जी जारी गर्ने अनुमति माग गर्ने र प्रदान गर्ने कार्यमा प्रचलित कानूनको प्रक्रिया अवलम्बन भएको देखिन आएन, सर्वोच्चको आदेशमा भनिएको छ। इजलासले रिट निवेदकले मागे अनुसार अन्तरिम आदेश जारी गरेको हो। यससँगै हाल हङकङमा रहेका देउवा दम्पतीलाई पक्राउ गर्ने बाटो बन्द भएको छ। यसअघि देउवा दम्पतीलाई पक्राउ गर्न इन्टरपोलले पनि अस्वीकार गरेको थियो। यस रिटमा यसअघि जेठ 5 गते न्यायाधीश मेघराज पोखरेलको इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। इजलासले 15 दिनभित्र लिखित जवाफ पेश गर्न सरकारको नाममा आदेश जारी गरेको थियो। अदालतले उक्त रिटमा अन्तरिम आदेश जारी गर्ने नगर्ने विषयमा दुवै पक्षलाई आजका लागि बोलाएको थियो। दुवै पक्षसँग छलफलपछि देउवा दम्पतीमाथि धरपकडको योजनामा धक्का लागेको छ। देउवाको तर्फबाट दायर गरिएको रिटमा पक्राउ प्रक्रियालाई गैरकानूनी र अधिकार विपरीत भएको दावी गरिएको थियो। देउवाले अनुसन्धानमा सहयोग गर्न मन्जुर भएको, सम्पत्तिको स्रोत देखाउन तयार रहेको र पक्राउ गर्नुपर्ने अवस्था नरहेको जिकिर गरेका थिए। उनको जिकिर अनुसार आदेश भएको हो। गत वैशाख 18 गते जारी अध्यादेश अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धानबाट चल्ने मुद्दाहरू विशेष अदालतमा पुग्नेछन्। तर विशेष अदालतको साटो काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको भन्दै सर्वोच्च अदालतले जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जीका आधारमा उनलाई पक्राउ नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरेको हो। देउवा विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको थियो। देउवा दम्पति अहिले देश बाहिर हङकङमा रहेको अनुमान छ। उनलाई पक्राउ गर्नका लागि नेपाल प्रहरीले इन्टरपोलको सहयोग मागेको थियो, तर इन्टरपोलले समेत नेपालको सहयोग अस्वीकार गरेको छ। ठोस कसुर र प्रमाण नपुगेको भन्दै अन्तर्राष्ट्रिय आपराधिक प्रहरी संगठन इन्टरपोलले देउवा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न नसकिने जवाफ दिएको छ। नेपाली कांग्रेसका निवर्तमान सभापति देउवा 5 पटक प्रधानमन्त्री र 7 पटक सांसद भइसकेका छन्। आर्जु 1 पटक परराष्ट्र मन्त्री र 3 पटक सांसद बनिन्। सार्वजनिक ओहदाको दुरुपयोग गरी सम्पत्ति आर्जन गरेर त्यसलाई शुद्धिकरण गरेको कसुरमा विभागले उनीहरू विरुद्ध विस्तृत अनुसन्धान गरिरहेको छ। चैत 24मा सम्पत्ति शुद्धिकरण विभागले देउवा दम्पति विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको थियो। देउवा दम्पति देशबाहिर रहेकाले विभागले प्रहरीको एनसीबी काठमाडौँ नेसनल सेन्ट्रल ब्युरोले औपचारिक रूपमा इन्टरपोललाई पत्राचार गर्यो, तर इन्टरपोलको केन्द्रीय कार्यालयले भने देउवा दम्पतिमाथि रेड नोटिस जारी गर्न अझै एनसीबी काठमाडौँसँग थप कागजात मागेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि नेपाल प्रहरी मार्फत पठाइएको अनुरोधलाई इन्टरपोलले आवश्यक कानूनी शर्तहरू पूरा नभएको भन्दै फिर्ता पठाएको प्रहरीले जनाएको छ। इन्टरपोलले नेपाल सरकारलाई सोधेको छ, सम्बद्ध मुख्य कसुर कुन हो, कुन कुन क्षेत्रमा अनुसन्धान भइरहेको छ र हाल अनुसन्धान कुन चरणमा पुगेको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धान आफैमा जटिल हुने र रेड नोटिसका लागि तोकिएका अन्तर्राष्ट्रिय मापदण्डहरू यस प्रकरणमा नमिलेको इन्टरपोलको जवाफमा उल्लेख छ। विशेष गरी मुख्य अपराध पुष्टि नभई सिधै सम्पत्ति शुद्धिकरणमा रेड नोटिस जारी गर्ने प्रक्रियामा इन्टरपोलले असहमति जनाएको हो। विभागले काठमाडौँ जिल्ला अदालतमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 को उपदफा 2 र 4, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 15 को क तथा ऐनको दफा 16 को उपदफा 1 को देहाय खण्ड क अनुसार देउवा दम्पतीलाई पक्राउ अनुमति मागेको थियो। फौजदारी कार्यविधि संहिताको दफा 9 मा कसुरसँग सम्बन्धित व्यक्ति पक्राउ गर्न सकिने उल्लेख छ। उक्त दफाको उपदफा 1 मा कसुरसँग सम्बन्धित कुनै व्यक्ति फेला परेमा वा कसुर गर्दा गर्दैको अवस्थामा रहेमा निजलाई प्रहरी वा अनुसन्धान अधिकारीले पक्राउ गर्न सक्नेछ भनिएको छ। उपदफा 2 मा कुनै व्यक्तिलाई कसुरको अनुसन्धानको सिलसिलामा यस परिच्छेद बमोजिम तत्कालै पक्राउ गर्नुपर्ने भएमा त्यसको कारण खुलाई सम्भव भएसम्म पक्राउ गर्नुपर्ने भएमा त्यसको आधार र कारण खुलाई सम्भव भएसम्म पक्राउ गर्नुपर्ने व्यक्तिको पहिचान खुल्ने विवरणसहित पक्राउ पुर्जी जारी गर्ने अनुमतिको लागि मुद्दा हेर्न अधिकारी समक्ष निवेदन दिनुपर्नेछ भनिएको छ।
उपदफा 4 मा यस्ता व्यक्तिलाई पक्राउ पुर्जी जारी गर्न पक्राउ पुर्जीको ढाँचा बमोजिम हुने भनिएको छ। विभागले यही दफालाई टेकेर देउवा विरुद्ध अदालतबाट पक्राउ पुर्जी लिएको थियो। विभागले देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 15 को क तथा दफा 16 को उपदफा 1 को खण्ड क बमोजिम अनुसन्धान भइरहेको भनेको छ। ऐनको दफा 15 सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान गर्ने उल्लेख छ। दफा 15 को क मा सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम अनुसन्धान गर्न सक्ने व्यवस्था छ। देउवा दम्पतिको हकमा सम्बद्ध कसुरमा अनुसन्धान भई नसकेको अवस्थामा विभागले संशोधित ऐनको दफा 15 को क को अधिकार प्रयोग गरी अनुसन्धान अघि बढाएको थियो। भदौ 24 को जेनजी विध्वंसमा देउवाको घरमा जलेको अवस्थामा भेटिएका नोट र त्यस दिनको घटनालाई मुचुल्का नै बनाएर विभागले अनुसन्धान सुरु गरेको थियो, जुन अहिले विस्तृत अनुसन्धानमा छ।